आज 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 हान्नु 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 हान्नु।
One, two, three.
Hello everyone, good morning, welcome back to my new vlog. हामी यतिखेर रारा इको रिसोर्ट मुर्मा टप रारा भ्यू पोइन्टमा छौँ र यहाँदेखि देखिने हेर्नु त बिहानको 7:30 बजेको सनराइज यस्तो देखिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदमै बवाल, एकदमै बवाल है। एकदम पिसफुल इन्भाइरोमेन्ट छ यहाँको, एकदमै शान्त छ रारा ताल अनि उत्तिकै राम्रो भ्यू देखिरहेछ। र हामी यो साँझ 8 बजीतिर यहाँ राति आइपुगेको थियौँ रिसोर्टमा र यहाँ बास बस्यौँ र एकदमै बबालै रमाइलो भएको थियो। क्याम्प फायरिङ भएको थियो अनि साथीहरूसँग सबैसँग रमाइलो कुराकानी साटासाट पनि भयो, प्लस गीतहरू पनि, यहाँको गीतहरू पनि, यो ठाउँको गीतहरू पनि सुन्न पाइयो होइन, रमाइलो भयो। र यतिखेर चाहिँ हामी अब यहाँ केही नास्ता खाएर चाहिँ माथि मुर्मा टप, अझ यहाँदेखि चाहिँ केही 10-15 मिनट चाहिँ माथि घोडा मार्फत हामी चाहिँ जाँदैछौँ। त्यहाँ जुन टप पोइन्टमा गइसकेपछि त्यहाँदेखि 360 भ्यू कस्तो देखिन्छ तपाईँहरूलाई चाहिँ देखाउने प्रयास गर्नेछु। एकैछिन वेट गर्नु, हेर्दै गर्नु होला है त।
मुर्मा टप रिसोर्टबाट चाहिँ हामी अब थोरै माथिसम्म जाँदैछौँ घोडा चढेर। साथीहरू, म चाहिँ अब घोडा चढ्दैछु।
चढ्दै हुनुहुन्छ दाइ चाहिँ। सबै दाइको साथीहरू चाहिँ अगाडि गइसक्यो,
अगाडि गइसक्यो, हामी चाहिँ लास्टमा हो।
अब एकछिनमा भेटाउँछौँ।
अब एकैछिनमा भेटिहाल्छ। हाम्रो फेरि घोडा खतरा छ, फेरि पुरै फोर विल गाडी हो पुरै। ए बबाल है, साई साई केटाहरूलाई त भर्खरै छुप भेटिहाल्छ। ल यस्तो दामी हिँडिन्छ, हेर्नु त भ्यू राराको बवाल छ नि त। म हो हजुर कहाँ म कति ढिलो हिँडेको अहिले हेर्नु, भर्खरै आउँछ हेर्नु, यस्तो बवाल तान्छ दुई गियरमा आउँछ सिधै। कुरै नगर्नु, हरि भयो त, यस्तो बवाल दिन्छ। अब दाइ दाइ बाटो चढ्नु है। रतन दाइ यता आउँदैछन्। ल हामीले भेटिसक्यो। ल मेरो त घोडा त बवाल छ कि, यस्तो कुद यस्तो हान्छ आम्मा, कुरै नगरौँ यार। आज फेरि बुढोमा को पऱ्यो, को गम्भीरै हो, अगाडि हालिदिएको त्यसलाई।
सरले हिजो यो गीत पहिला मैले भने नि सर।
हजुर हजुर।
त्यो गीत हजुरले बुझाउन भन्नुभयो नि सर।
अँ भन्नु त ल।
मैले भनेको के भने चाहिँ अब यो म भाइ आफूसँग भनेको त्यो गीतको टुक्का जस्तै छ।
हजुर। ल अलि अलि नजिक आउनु है मसँग है। ल म तपाईँको त्यो अब हिजो गीत गाएको गीत चाहिँ अब हामीले चाहिँ नेपालीमा चाहिँ अलिक बुझ्न गाह्रो भयो होइन, अब त्यसलाई चाहिँ के भनेको भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ। ल भन्नु त।
वरिपरि हरियाली भने सर।
हजुर।
बिचमा रारा ताल।
हजुर हजुर।
बाहिरबाट पाहुना आए नछुट माया झाल भनेको त्यो गीत भनेको हो। भाका भनेको पाल्तका हरियो चडा भनेको चडा हुन्छ। अनि मलाई चाहिँ दैव नजर भनेको अब हामीसँग यहाँ कुनै केही पुग्दैन, कुनै केही हुँदैन। सरहरूको सुविधा भएको ठाउँमा हामीलाई लैजानुहोस् भनेको गीत भनेको सर।
त्यो रहेछ है। ल साथीहरू, ल आज ठ्याक्कै सबै भनिदिनु भयो। भोलि ल यो त फुल छ नि होइन भाइ, यो फुल त यो कस्तो दामी फुल छ नि है यो त।
दामी फुल छ।
यो फुल त अहिले सुकिरहेको रहेछ। यस्तो दामी फुल छ यो फुल। पुरै रङ्गी बिरङ्गी। यो त ऊ लाली गुराँस भएन र?
होइन सर, यो हाम्रो चिमाल भन्छ।
चिमाल सेम लाली गुराँसको जस्तै पात हुँदो रहेछ त। हो, सेतो फुल छ है यो चाहिँ, सेतो फुल छ अरे, पात चाहिँ लाली गुराँस जस्तो जस्तै देखिँदो रहेछ। ल पुरा हाम्रो त सिङ्गल हो के। ए हामी त यो चढेको यता हिँड ल। आम्माम।
माथि चढेछ। ल अब सगरमाथा पुगिन्छ अब आठ चुचुरोमा। यी पल्सा हो यो, यी तल गर्नु रे, त्यो पुरै देखिएछ त। यी के ओभरटेक गरिसक्यो त। केही भन्नु छ दाइ? के भन्नु छ? आम्मा बवाल देखेछ, टलक्क घाम टल्क्यो के रारा लेकमा, कस्तो मजाले।
घाँस खान छोड्छौँ कि भन्ने हो कि दाइ?
ए होइन त। ल रारा भ्यू टावर यही हो। मुर्मा टपदेखि चाहिँ काठै काठको छाप्रो पनि माथि पनि काठकै रहेछ। च्याट्ट लगाएर। ओके ल thank you.
एकैचोटिमा भेटाइहाल्यौँ नि।
के त दाइ पछाडि पऱ्यो के अरे?
पछाडि उता बस्ताले यसलाई सजिलो सजिलो बाटो मात्रै लान्छ कि यसलाई त्यस्तो लान्छ।
ल अगाडि बढौँ अब हामी चाहिँ भ्यू टावरतिर लाग्दैछौँ। ल हेर्नु अब घोडाहरू चाहिँ एकछिन चर्छन्, चर्नेको भनेको चाहिँ खान्छन्, घाँस खान्छन्। यहाँ घाँसहरू अलिअलि छ, यिनीहरूले हामी घुम्दा चाहिँ अलिअलि पेट नास्ता गर्छन्, खाजा खान्छन् है त। ल बवाल देखिन्छ भ्यू त। कहाँ हो तिमी त घोडैसँग माथि हो। ल आयो है, ल टप पोइन्ट हिमालय हिमाल सर पुरै चारैतिर हिमालय हिमाल, हिमाल नभएको ठाउँै छैन यस्तो। टावरको लागि चाहिँ होला बिजुली आएको छैन। ल है अब हामी चाहिँ यहाँ एकछिन बस्छौँ, त्यहाँ बस्छौँ, भिडियो खिच्छौँ। राराको भिडियो मेन हो, हामीले अब बिस्तारै खिच्छौँ। म हेर्नु है रारा चाहिँ यति शान्त छ, स्वच्छ छ, निश्चल छ, पवित्र छ होइन त। ठ्याक्क घाम टल्किँदो रहेछ होइन बिहानमा, ठ्याक्कै ऐनामा टल्के जस्तो, यतातिर त उज्यालो फ्ल्यास बाल जस्तो।
यो बाजुराको सिमाना सर,
बाजुराको
त्यहाँ अरे बाजुराको सिमाना। यो जुम्लाको सिमाना,
उयो यो बिचको डाँडाभन्दा उतापट्टि बाजुरा पर्यो कि यही?
यो डाँडा तलको सर, एकदम तल पारी कालो डाँडा देखिएको छ नि सर, त्यहाँ बाजुरा पऱ्यो।
हजुर हजुर।
अनि यो जुम्ला जिल्लाको पऱ्यो सर।
जुम्ला पर्यो, पुरै जुम्ला।
यता यो पुरै जुम्ला पऱ्यो। यो पर ठुलो हिमाल छ नि सर यता पारीको, त्योभन्दा परि डोल्फा पऱ्यो सर, डोल्फा पऱ्यो।
ओ त्यो अग्लो। डोल्पा, डोल्पा।
यो छ नि सर यो सिमाना, हाम्रो मुगु जिल्लाको सिमाना यो हो।
हजुर हजुर। यो हजुर
योभन्दा त्यहाँ तिब्बतको चाइनाको सिमाना पऱ्यो।
कहाँ छ त्यसैमै?
त्यो माथिको परको डाँडा देखाएको छ नि सर,
त्यो मेन ठुलो अलि अग्लो होइन? हजुर
त्योभन्दा परि चाइनाको सिमाना हो सर।
अन्तिम डाँडा
त्यो अन्तिम डाँडा नेपालको है?
यो भनेको पनि सर यो डाँडा काँडा देखिएको छ नि, यो हुम्लाको हो सर।
हजुर हजुर। यो चाहिँ हुम्ला पर्यो।
ऊ त्यो सैपाल हिमाल,
कुन चाहिँ उयो अग्लो बाक्लो हिउँ देखिएको है?
ऊ त्यो अग्लो बाक्लो हिउँ।
त्यो सैपाल हिमाल रहेछ ठ्याक्कै। ल अलिअलि रुखले छेकेको छ सैपाल हिमाल। ल यो
अलि माथि जानुहुन्थ्यो र पुरै हिउँ रहेछ।
यो रहेछ है।
यही नै हो कि यो अन्तिम सिमाना भनेको, नेपालको अन्तिम सिमाना
हजुर
यो सिमाना तल अहिले हामी जाँदाखेरि पनि देखिन्थ्यो सर,
यो छ नि, त्यही हो।
हजुर
तलबाट जानु तल डाँडा छ त्यहाँबाट पनि देखिन्थ्यो। तर यहाँ ल्याएर सरलाई अलिकति माथि गिन्नु भने धोकर हुन्छ भनेर यहाँ ल्याएको।
सही हो सही हो। यो डाँडाको तल तल फिदमा खोल्सामा त्यहाँ पुरै बस्ती छ है।
हजुर हजुर, तल फिल्म हजुर हजुर, खोल्सामा हजुर, बस्ती बस्ती पुरै बस्ती हो सर। हजुर, पुरै बस्ती हो।
लगभग अनुमानित कति घर जति छन् होला?
यहाँ एक गाउँपालिका भने त सर धेरै हो नि सर, धेरै छन् सर।
धेरै छ नि है, धेरै छ नि गाउँपालिका त अब।
गाउँपालिका भने पुरै हजुर हाम्रो
त्यही मुर्मा गाउँमा त 85 घर रहेछ होइन?
हजुर घर छन् होइन, मुर्मा एकै गाउँमा त 85 घर छन् भने यो धेरै गाउँपालिका भने त हजुर कति हो कति हो सर
त्यही त, हेर्दाखेरि त्यत्रो छ जस्तो लाग्थेन।
गाउँपालिका
भन्नु न।
हो त्यो बन्द घरहरू त हो नि पारि पारि है।
त्यो पनि घर त्यो सेतोवाला देखिन्छ नि, त्यो पनि घर हो सर। त्यो भिरालो जग्गा छ नि, ठाउँ जग्गा छ नि, हो त्यो पनि भिरालो भएको ठाउँमा रोड यो खोलै खोला सर।
हजुर हजुर। त्यो ठाउँमा रोडहरू गयो त?
तपाईँको उस पेट त पर पर त्यो सोरकोट भन्छ नि सर,
त्यो गाउँको देखाएर अलि
उहाँ।
अझै निचो भएको ठाउँ अझै मुसिन्छ नि, हो त्यहाँसम्म जान्छ सर सोरकोट गाडी,
हजुर हजुर हजुर। ए हजुर
त्योभन्दा परि गइसक्यो, अहिले भिँ पुगिसक्यो।
त्योभन्दा परिकोट गइसक्यो हजुर।
हो
हाम्रो पहिलाको मन्त्रीको चन्द्रे भन्छ नि सर, हो उसको गाउँ त्यहाँ पोरि पर्छ सर।
हजुर हजुर।
त्यो अग्लो निचो छ नि सर, सम्म भएको हो त्यहाँ पतिर।
हजुर, त्यो हल्का सम्म रहेछ नि।
हजुर, त्यहाँ परेको।
त्यो डाँडा रुख जस्तो छ त्यहाँ
हल्का घरहरू देखिएछ कि छैन?
हजुर हजुर,
स्वरूकोट यहाँको गाउँपालिकाको ऊ त्यहीँ हो सर,
अफिस त्यही मेन।
अफिस त्यहीँ हो गाउँपालिकाको ऊ त्यहाँ गहिरोमा छ नि सर। हो त्यो यो बेल्टाको सोरु
हजुर हजुर हजुर।
पुरै
सबैको त्यहाँ गाउँपालिकाको ऊ त्यहीँ छ।
यो कर्णालीको छेउछेउ छ सर।
यो कर्णालीको मुहान चाहिँ खास यता पर्यो है?
हजुर,
होइन होइन सर,
कता पर्यो? यता पर्छ होला।
यता यता यता
यताबाट यो हाम्रो हुम्लाको मुगुको सबै यताबाट जान्छ सर, तल
ए ए यो उतापट्टि जान्छ खोला।
यता खतरबाट घुमेर
हुम्लाको मिसिने त निमिसिने उतै तलबाट मिसिन्छ।
पर पर तल
ए
हुम्लाको मिसिने उता हो, यो हाम्रो मुगुबाट हानु, मुगुबाट आयो कर्णाली, यहीँ निस्किन्छ सर।
मिसिन्छ। मुगुको हुम्लाको जुम्लाको सबै त्यहाँ तल मिसिन्छ सर।
हुम्लाको त त्यहाँ आउँछ, त्यहाँ सँगै भएर सबै तल बाजुरा।
बाजुराको पनि त हजुरले कालीकोट बस्नु होला नि, कालीकोटको तल जितेघाटमा
अँ
महात्मा बजार तल
मिसिन्छ।
ए
पुल छ नि,
महात्माको तल
हजुर, कता अरे?
महात्मा बजारभन्दा तल पुल छ नि, जुन पुल क्रस गरेर यता माथि लाग्नुभयो भने हो त्यतै मिसिन्छ कि।
अँ अँ मिसिन्छ।
राकम
खास कर्णालीको मुहान चाहिँ यतातिर छ त्यसो भए।
यतापट्टि सबै यतापट्टि
यतापट्टि।
नभए त्यहाँ छेउमा बस
ल,
ल तानी तानीमा
कर्णाली रिभरको मुहान चाहिँ यतातिर रहेछ, जुन नेपालको सबैभन्दा लामो नदी अनि नेपालको सबैभन्दा ठुलो ताल चाहिँ रारा ताल चाहिँ जुन हामी आइसक्यौँ। यहाँ बस्नको लागि नि व्यवस्था रहेछ। यो काठै काठको रहेछ है। यो खास के काठको? यो सल्लाह त होला नि होइन?
यो सल्लाह सर, सबै सल्लाह। यो गोब्रे सल्लाह हो सर, गोब्रे ठिको सल्लो, यो ठिको सल्लो हो।
सल्लाह सल्लाह गोब्रे सल्लो, यो अलिक बलियो हुन्छ।
अनि यो सबै सल्लो हो सर।
सल्लै सल्लाह त सल्लाहकै न्यानै हुँदो रहेछ।
हाम्रो घरै सल्लाह के भन्छ सर।
मासु त यता भयो, बलियो पनि बलियो हुन्छ क्या यो है। कति वर्ष अगाडि बनाउनु भएको यो थाहा छ हजुरलाई? थाहा छ हजुरलाई?
भयो होला सर, यो 7-8 वर्ष भयो।
7-8 वर्ष, त्योभन्दा अगाडि थिएन होला।
हामीले के हिउँ फाल्नुपर्छ?
ओके, ल मोरबा टपको माई अब फेरि फेरि आउने अवसर जुरोस्, मनोकामना इच्छा पुरा होस्, फेरि पहिला ल्याएर आउन पाइयोस्, फेरि भेट्न पाइयोस्। ओ ल, मनोकामना इच्छा पुरा होस्। ल, यसको दर्शन पनि गरियो। र अब हामी थोरै अलिकति माथि यहाँ रेडियो नेपालको टावरहरू रहेछ, अनि एनटिसीको टावर हो। यहाँ दुई तिनवटा टावर छ, के के को टावर हो त्यति थाहा भएन। यहाँ सोलर रहेछ यसको लागि। ल, अब हामी त्यो टप अझै अर्को सानो थोरै उचाइमा भएको एउटा त्यो डाँडामा जान्छौँ र त्यहाँबाट के देखिन्छ कस्तो देखिन्छ 360 भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ देखाउने छु। यो पुरानो सोलर रहेछ, पुरै बिग्रेको रहेछ। यहाँ थुप्रो रहेछ सोलर त। ल ठिक छ, माथि थुप्रो त्यहाँ रहेछ, यहाँ रहेछ, जताततै रहेछ। ल, सोलरले चलिरहेको रहेछ त्यसो भए है। यहाँ लाइन कुनै छैन हो, त्यहाँसम्म पुग्ने हो, त्यसपछि हामी फर्किन्छौँ होइन त? होइन भाइ, हामी त्यहाँसम्म पुग्छौँ होइन त?
हजुर त्यहाँसम्म पुग्छौँ, फर्किन्छ।
पुग्यो त्यसै फर्किन्छौँ होइन त? ओके,
अलि यहाँ तलदेखि जाऊँ, यतादेखि हिउँछ, तलदेखि जाऊँ।
अँ ल जाऊँ, हामी अगाडि बढौँ ल। अब हेर्नु त त्यहाँनिर पुरै हिमालय हिमालय पुरै। अलिक जुम गर्नुपर्छ यहाँ,
आउनु न, आउनु न, माथि हिउँमा आउनु न।
म जुम गरेर देखाइदिन्छु सबै। यहाँबाट हेर्नु त सबै हिमालय हिमाल
ल आउनु हेर्नु।
देखेछ कि नै? त्यो पछाडिको सबै हिमाल हो। यो अलि छेकिन सबै हिमाल।
उ त्यो छ नि, उ त्यो डाँडा, यो हिमालभन्दा नि अलि हिउँ नभएको त्यो छ नि, जुन 1 रुपियाँको डलरमा भएको छ नि, चङ्खेली हिमाल, उही नै हो।
कुन? अँ अँ अगाडिको अँ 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 त्यहाँ हो।
त्यो उता म तपाईँलाई पछि देखाउँछु।
अँ
उता तालको बिचबाट पनि ट्याक्क त्यो चुच्चो देखिन्छ। अहिले यहाँदेखि भएर त्यस्तो देखियो हो, अहिले तालको बिचदेखि त्यो चुच्चो देखिन्छ कि।
1 रुपियाँ अरे।
1 रुपियाँको डलरमा छ नि जुन डलर कि सिक्का हो, त्यसमा भएको एउटा हिमाल हो।
अँ डलर डलर हो। 1 रुपियाँको सिक्कामा भएको त्यो नक्सा छ नि, जुन हिमालको पहाडको, त्यो चाहिँ त्यही चुचुरोको हो नि त।
त्यही चुचुरोको।
त्यो हिउँ नदेखेको चुचुरो होइन, यो अगाडिको भन्नुभयो होइन, यो बिचको।
हिउँ नदेखि अगाडिको बिचको
के सही हो, देख्दा त त्यसै देखिएछ है।
त्यही हो।
अहिले झन् त्यो नजर।
ऊ त्यो हेर्नु, अहिले सैपाल हिमाल चोखो देखियो नि, त्यो बाक्लो हिउँ भएको।
ल ल भन्दै जानु ल, कुन कुन हिमाल हो ल, यतातिर कुन कुन थाहा छ?
मलाई चाहिँ खासै यताको थाहा छैन।
अँ
यो हिमालभन्दा नि उता चाहिँ चाइना बोर्डर, अनि ऊ त्यो अन्तिम त्यो हुम्लाको सैपाल हिमाल भनेको त्यही हो। ऊ त्यो सुरुकोटभन्दा उता त्यो हुम्ला पऱ्यो कि उता, उता यो डाँडाभन्दा उता हुम्ला पऱ्यो, यो हिउँ नपरेको डाँडाभन्दा उता भनेको हुम्ला पऱ्यो।
हजुर हजुर।
अनि त्यो तपाईँको ऊ भनेको चाइना भन्छ नि, मुगुदेखि नजिकै छ भन्छ नि, ऊ त्यो वहाँदेखि हो कि त्यो उता जुन हिउँ परेको हिमाल छ नि, त्यो हाम्रो नेपालको सिमाना छुट्टिरहेको हो क्या।
त्यहाँदेखि उता जम्मै चाइना।
त्यहाँदेखि उता जम्मै चाइना।
ल साथीहरू, हो यो चाहिँ हिमाल चाहिँ सैपाल हिमाल रहेछ, यो अलि अग्लो रहेछ र हिमाल पनि एकदम बाक्लो छ, यो एकदम सेतो टलक्क तल्के।
उता चाहिँ बाजुरा छ, उता बाक्लो छ। अनि जाम आउनु अलिक उता
ल अनि पुरै हिमालै हिमाल के, चारैतिर हिमाल।
अलिक खतेड गाउँपालिकातिर पनि हेरौँ।
यो चाहिँ अलिकति म जुम गरेको है।
ऊ त्यो चाहिँ चुचेमारा, ऊ त्यो चाहिँ चुचेमारा,
हजुर, चुच्चेमारा कुन चाहिँ हो चुच्चेमारा?
चुचेमारा ऊ त्यो चुच्चा देखिरहेको नि यताको,
खै एकछिन म त्यहाँ आएँ।
यता र उता दुईवटा ऊ भयो नि, यो उता छेउको र यता छेउको छोडिदिनु, ऊ त्यो बिचको छ नि जुन चुच्चो तिखो,
ए ऊ त्यो हो बिचको त्यो सानो हो, अलि होचो होचो हो, यो भनेको होइन?
ऊ त्यो, होली होचो, त्यो भनेको त्यो चाहिँ चुचेमारा।
त्यो चाहिँ चुच्चेमारा। ल ठ्याक्कै त्यो बिचको चुच्चेमारा।
त्यो एरिया नै त्यो यता त्यो चुच्चो छ नि, त्यतादेखि उता नै चुचेमारा भन्ने हो कि त्यसको इलाका। अनि जाम आउनु उता खतेड गाउँपालिकातिर
ल सबै हिमाल हिमाल छ, रारा चाहिँ त्यहाँ तल तल्किरहेछ है त।
मुगु जिल्लामा भएको खतेड गाउँपालिकाको सिमाना पनि सिन पनि अलिक खिचिहालौँ आउनु।
म नै हराएर ल हो त्यो हरियाली थोरै फाँट भएको ठाउँ
ऊ त्यो हरियाली छ नि, त्यो खतेड हो कि खतेडको सिमाना, त्यहाँदेखि खतेड गाउँपालिका मुगु जिल्लामा भएको
खट्टेड, खट्टेड गाउँपालिका, मुगु जिल्लाको खट्टेड गाउँपालिका।
गाउँपालिका। अब त्यहाँ चाहिँ अहिलेसम्म दुर्गमै छ भनौँ।
दुर्गम बाटो गएन।
अब रोड चाहिँ अलिअलि पुगेको छ, त्यस्तो पक्का चाहिँ पुगेको छैन, अलिक कच्ची सानो सानो एउटा गाडी मात्र अड्ने छ।
कति छ
अब त्यहाँदेखि अब ऊ त्यो अन्तिम हिमाल देखिरहेको छ नि, त्यहाँ त्यतै साइडबाट बाजुरा, बाजुरा ऊ त्यो कालो देखिरहेको छ नि।
बाजुरा, बाप कालो देखिएको थियो ठ्याक्कै बिचमा।
अब यो बिचमा डाँडा काँडा नभइदिएको भए खतेडको अब तपाईँहरूको देखिन्थ्यो होला, अलिअलि खेत हुन्छ नि जिउला, त्यो देखिन्थ्यो।
हजुर। अब दिनमा डाँडा काँडा भए काम तल तल हो नि त, अप्ठ्यारो देखिँदैन।
अब त्यो डाँडाले गर्दा तोडिरहेछ। अब राराको पानी गएको यो जस्तो यो घुमिरहेछ नि डाँडा, जुन खोला जस्तो देखिरहेको छ, राराको पानी त्यही भागमा बगेर गइरहेछ कि।
हजुर हजुर। यो अहिलेको रारा भनेपछि यो रारा हेर्नुहोस्, यो राराको पानी होइन, यो कि तल खोलै खोला बिस्तारै किनारै किनार गएर बिस्तारै
यो राराको पानी हामीले हिजो यही किनारै किनार खतेड पुगेर अनि त्यो अन्तिम भेट कर्णालीमा भएर कर्णालीमा भएको छ,
यो हुँदै यो खाल्टो हुँदै गएर कर्णालीमा मिसिएछ होइन त।
कर्णाली मिसिया छ। अब त्यो कर्णाली चाहिँ पुरै मुगु हुम्लाको सबै कर्णाली मिक्स उता भइरहेछ नि, महात्मा बजार तल पुल छ नि, त्यो जिते गाडो कि के भन्छ हो, त्यतै मिक्स भइरहेछ।
सबै मिक्स।
अब आउने पर्यटकहरू पनि आउन सक्नुहुन्छ यहाँ मुर्मटममा। अब हिजो आज चाहिँ हिउँ परिरहेछ, वैशाखमा आएपछि यो हिउँ अलि थुप्रै छ अहिले, अनि वैशाखसम्म अलि यो सकिसकेको हुन्छ धेरै घाम लागेपछि। अब आउने ग्राहकहरूलाई आउन म अनुरोध गर्दछु।
हाम्रो रतन भाइको एकदम हम्बल रिक्वेस्ट होइन, अनि स्वाद गर्न एकदम आतुर छन्।
हजुर, अनि आतुर छु म चाहिँ।
ल तपाईँहरू पनि आउन सक्नुहुन्छ, अहिले आउनुभयो भने
अहिले आउनुभयो भने हिउँ खेल्न पाउनुहुन्छ।
हिउँ खेल्न पाइन्छ होइन त।
हजुर,
हजुर
ल ठिक छ। ल
फागुनको पहिला हप्तासम्म आउनुभयो भने
रारा आउने बेलामा चाहिँ उहाँहरूलाई सम्पर्क गर्नु, उहाँहरूले सबै कुराहरू भन्नुहुँदो रहेछ। खुसी लाग्यो यहाँको बारेमा, एकदम सहयोगी, एकदम सच्चा मन छ।
हजुर। त्यो धेरै छ
हजुर,
कर्णालीको सोरु गाउँपालिका रोड
सोरु गाउँपालिका सोरु गाउँपालिका
ओ my goodness, के भन्नुभयो अरे?
सोरु गाउँपालिका रोड होइन, त्यही नै हो।
सोरु गाउँपालिकाको बाटो
ओहो, त्यो म जुम गर्छु है, त्यो यहाँ रोड छ होइन,
हजुर, सोरु गाउँपालिका रोड।
ऊ त्यो चाहिँ त्यहाँ
सुरु गाउँपालिकाको।
सोरु गाउँपालिका
त्यो चाहिँ खोलामा देखिरहेछ नि हरियाली अलि घर, त्यो घर अनि बस्ती नै हो त्यो पनि।
त्यो बिचमा होइन, ठ्याक्कै त्यो घुम्टोमा खाल्टोमा।
त्यो यस्तो यता त्यो चारैतिरको डाँडा आइरहेको छ त्यो पनि हो।
हो त्यहाँ यहाँ म जुम गर्दै त्यही ठाउँ
ऊ त्यो तपाईँले नदेखेको गाउँ हेर्नु न, यता साइड पुरै पाखोमा घर छ हो त्यहाँ।
कुचुरुक्कै कता हो यहाँ, यहाँ यस्तो
उता सिधै जिउला छ नि,
त्यहाँ सेतो सेतो देखेको त पुरै घरै घर हो।
घरै घर,
आँखाले पनि देख्न धेरै टाढा छ, क्यामेराले जुम गर्दा पनि यति टाढा देखिन्छ।
बाटो छ, त्यहाँबाट हुँदै गयो हजुरको तपाईँको हुँदै जीमा गयो हजुर, तपाईँ हुँदै
यति टाढा देखिरहेको छ।
यहाँ पनि गाउँ रहेछ।
सोरकोट पुग्यो हजुर, कोरी भि गयो हजुर, त्यहाँबाट हुँदै।
अब मुगु कार्बनतिर चाहिँ अहिले कालै कालो देखिरह।
यति टाढा, यस्तो है, यति टाढा देखिन्छ हो, जुम गरेर यति टाढा। यहाँको गाउँ देखाएको छु मैले तपाईँहरूलाई, हेर्नु त जुम गरेर।
त्यहाँको गाउँ
यति
यस्तो भिरमा छ बस्ती। उताको पनि त्यहाँ छ।
यस्तो भिरमा यस्तो।
प्रायः यहाँको बस्ती भिरभिरमै छ क्या।
धेरै छ, धेरै जसो अलिअलि।
हामीले आउँदा पनि त्यो बाटोमा आउँदा पनि यस्तो डेन्जर डेन्जर ठाउँमा पनि त्यो घर बनाएर आएको, जुन माथिबाट ढुङ्गा खस्यो भने घर सबै भत्काइदिने अवस्था।
हजुर, अलिकति राम्रो भने हाम्रो यही गुम्बिल्डो हो सर, होइन हो सर, यो सत्र गुम्बै।
ओ
अनि ठाउँ यस्तो सोरुखोप होइन, यो खत्रे खोला
हजुर।
हुम्ला परे चाहिँ डाँडापुर चाहिँ पऱ्यो होइन?
हुम्ला भनेको यस्तो अलिक विकट ठाउँ छ सर, होइन, धेरै भिरालो ठाउँ अलिअलि छ।
होइन ठुलो पति हिउँनपट्टि डाँडापुरी पऱ्यो होइन?
हजुर
हुम्ला परे चाहिँ हिउँनपट्टि डाँडापुर चाहिँ पऱ्यो होइन? त्यो खुलाउँदो पऱ्यो चाहिँ।
हजुर,
भोटेहरू बस्ने ठाउँ चाहिँ त्यहाँ रहेछ यो डाँडामा है, छैनन्।
छैन छैन।
यति टाढा छ है।
हजुर
ओहो ल, कस्तो मिठो घाम लागेको है, सफा के है, त्यस्तो हुस्सो नलाग्ने, जम्मै यस्तो सफा, चारैतिर हिमालय हिमाल त छ नि है, अनि बिचमा
हजुर हजुर, हिमालको चुल्ले चुल्ले देखिरहेको छ।
रारा त बिचमा रहेछ, हिमालय हिमालको बिचमा।
रारा बिचमा छ, रारा भनेको बिचमा छ।
लुच्चेमारा त्यो रहेछ।
त्यो मारा त्यो परेछ होइन, हो त्यसको तल जोडोमा होइन सर, हो गोठजिउला भन्ने छ, गोठजिउला।
हजुर हजुर हजुर। गोर्जिउला।
हजुर गोठजिउला, त्यहाँबाट गोठजिउलाबाट हुँदै गएर त्यहाँबाट गएर त्यो जुन चाहिँ जङ्गल भएको डाँडा छ नि सर, हो त्यसको तल जोडा पऱ्यो नाङ्मा भनेको छ।
हजुर हजुर। नाङ्लो नाङ्लो नाङमा त्योभन्दा उतापट्टि त्यो बजार भएको, त्यताबाट हामी आएको नि त होइन।
नाङमा नाङमा नाङमा, हजुर नाङमा, हजुर बजार, हजुर हजुर आउनुभयो नि नाङमा, जुम्ला जाने रोड थियो नि सर, हो त्यो नाङमा।
ल ऊ यो डाँडा। हजुर हजुर हजुर। यो अगाडि उयो बिचको डाँडा होइन, यो झरेको डाँडा, यो डाँडाभन्दा उतापट्टि नाङमा बजार छ जुन हामी अस्ति बसेको।
हजुर हजुर बिचको त्यो, हजुर हजुर उतापट्टि नाङमा, नाङमा बजार ल।
ल अहिले चाहिँ म सेल्फी स्टिकदेखि ल भिडियो बनाउँदैछु। ल यहाँ हाम्रो दाईहरू भाइहरू अनि यता हाम्रो साथीहरू ल सबैले हामीले चाहिँ ल ल केटा ल एकचोटि यहाँ सँगै बसौँ त, म 360 भिडियो बनाउँछु। ल हो यहाँ बस्नु, ल आउनु, ल ल ल यता आउनु, ल गम्भीर आऊ, ल
ल बसौँ बसौँ, आउनु आउनु।
हो त्यो घरले बाख्रो
दाइ छिटो, जता जता जहाँ जहाँ जान्छ यो मोबाइल त्यतै त्यतै फर्किने है।
टपको टप भ्यू हेर्नको लागि
दाइ आउनु ल
गोरमा अब टप भ्यू।
छिटो छिटो छिटो।
टप भ्यू हेरिरहेको छ हामी। ल
माथि ब्याग पछाडि चाहिँ सबै हिमालय हिमालय है। ल पहिला भिडियो अनि त्यसपछि फोटो खिच्छु है म, अलिकति एक राउन्ड मात्रै भिडियो। ल हेर्नु है, जता जता जान्छ त्यता त्यतै हेर्नु है।
ओके गाइस,
माथि Himalaya हिमाल, ल पोज दिनु ल।
okay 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 okay.
ल हाम्रो Group है यो, हाम्रो ग्रुप हो यो।
ओइ
ल यताबाट कालो देखिन्छ पछाडि,
लन्डे एफसी।
मोरमा ग्रुप
अब यतापट्टि
हामी चाहिँ फुटबल खेल्न गइरह होइन।
हामी पनि घुमौँ न 360मै।
घुम्नु है, 360मा घुम्नु है बिस्तारै। आएन आएन यताले आउनु।
आएँ आएँ म आएँ म यी
ल ल ल
हिमालबाट एकजना पर्वत।
ओ ल हात उठाउनु ल सबै ल। ओ ल यताबाट अब बवाल आउँछ ल, ल घाम देखियो
घाम लाग्यो आँखामा।
कामको किरण।
ल, सबै आयो।
ल ठिक छ ल।
अब एउटा रारा चाहिँ यहाँ छिन्छ ल, रारा छिन् आउनु त ल छिटो ल, रारा देख्ने रारा ल ल
ल ल ल
रारा हान्ने मैले
रारा देखाए आफ्नो पारा।
ओ रारा छेकियो रारा ल एकैचोटि है रारा भन्ने, 1 2 3 रारा। ओके ल रारा भ्यू टावर चढ्दैछौँ।
यहाँ त खिच्नै बिर्सेँ।
अब यस्तो छ काठै काठको, यो सल्लाहको अरे यहीँको प्योर सल्लाहको काठ। 5-6 वर्ष भयो होइन त दाइ यो बनेको, 5-6 वर्ष बनिसक्यो भयो अरे। हलिँदो रहेछ ल, दामी आउँदो रहेछ भ्यू त, कस्तो दामी, वाउ।
हेर्नु न,
ल रारा रारा रारा
यस्तै छ हाम्रो पारा। एकजना भाइलाई बोलाउनु भाइ आऊ त यहाँ।
यस्तो छ नि यता साथीहरूको पारा, यता यस्तो छ पारा।
फाइनली हान्ने अब
हामी दुईजना फोटो खिचियो। ल अब हामी यहाँ फोटोसोटो खिच्छौँ है त। रारा चाहिँ ल यो आनन्द।
छिटो न, म ब्याट्री
ओके
ल साथीहरू, अब हामी चाहिँ रारा इको रिसोर्टदेखि चाहिँ अब तल रारातिर झर्दैछौँ है त।
ल अब हामी आउँदाखेरि चाहिँ यो बाटो आएको है साथीहरू, अब हामी फर्कँदाखेरि चाहिँ यो बाटो फर्किन्छौँ, हामी अर्को बाटो हेर्छौँ। रारालाई यस्तो राउन्ड मारेर आउँछौँ है हामी। अनि त्यहाँ गएर चाहिँ राराको त्यो साइडमा भएको चौरमा चाहिँ यहाँ घोडा रेस हानिन्छ हामीले, त्यो पनि हेर्नको लागि प्रतीक्षा गर्नु होला होइन। घोडा यहाँ सुतेछ हिजो राति। ल अब हामी चाहिँ नयाँ बाटोको चाहिँ अनुभव लिँदैछौँ। एकदम मजा आइरहेछ, खुसी लागिरह। Thank you, see you again है। ल ठिक छ, ल गेट पार गऱ्यौँ। हुन्छ, मार्सी सकेछ अरे,
खाना रेडी गरेर राख्नु होला है।
सेतै सेतै बनाइदिन्छ।
अनि खाना खाएर बोटमा पारी जाने हो। यता आना रुपियाँ छैन।
खाना त्यहाँ पुगेर।
ओ बड्डा।
ल अब अहिले चाहिँ हाम्रो यहाँ घोडालाई सवार गर्न, घोडालाई हिँड्नलाई एकदमै अप्ठ्यारो हुने भएको भएर हामी चाहिँ अहिले घोडालाई चाहिँ आफू एक्लै हिँड्न दिएको छौँ र हामी पनि एक्लै एक्लै हिँडेको छौँ। बेला बेलामा चाहिँ खुट्टा लड्किरहेको हुन्छ, दाइको चाहिँ खुट्टा बबाल लड्किने भएको भएर चाहिँ लौरो टेक्दै हिँड्नु भयो। कसले कसले ल सेकेन्ड म्यान आर्मी है, सेकेन्ड म्यान आर्मी भइहाल्यो होइन। दुईजनाको अब बाँकी छ है ठेचार्न। म पर्दैन, हजुर सुरक्षितसँग हिँड्नु एकदम ठिक छ। अलिअलि त पछाडि पनि पर्छ के। गम्भीर कस्तो छ अवस्था? ठिक छ? बेसरी पछाडि हो क्या? जान जान पछाडि हो, फेरि पछाडि हौ न एकछिन हेरौँ, भिडियोमा खिच्छु के। मजा आइरह दामी है। तेर्सो हो। आम्मामा चार खुट्टे गरेर हिँड्ने रहेछ बाटो। ल फाइनल्ली हामी अब रारा लेकको पिचनिरै आइपुग्नु लाग्यो मुर्मा टपदेखि। अहिले चाहिँ हामी घोडालाई चाहिँ यत्तिकै हिँड्न दिइरहेछौँ, हामी खुट्टाले नै हिँडिरहेछौँ। यहाँ चाहिँ भ्यू टावर रहेछ। ल हेर्नु त आम्मा कस्तो सुन्दर शान्त आनन्द। आहा, बोटिङ भइरहेको रहेछ त। ऊ ओ उताबाट आइरह त है, चलिरह। ल यहाँ ढुङ्गा बिछाइरहेको रहेछ, ठ्याक्क साइडमा रारा छ, निलो छ, यति आनन्दको छ कि हेर्दा पनि कस्तो मन शान्त हुने कि। सपना देखेको तर विपनामै पुरा भयो होइन दाइ? रारा आउने सपना देखेको थियो, विपनै भइदियो अहिले त, होइन त? ल भन्नु त, यहाँ चाहिँ हजुर
यो सर यहाँको बस्ती यहाँबाट एउटा गाउँ यहाँ थियो भनेपछि एउटा गाउँ पारी थियो सर।
पारी थियो।
अनि यहाँको बस्ती राजाले हिजो भन्नु मैले त यति यति भने 20 सालमा राजाले यहाँ पत्ता लगाएको, अनि 28 सालमा निकुञ्ज पढेको, 34 सालमा यहाँको बस्ती उठाएर कोलपुर माथि रारा बस्ती भन्छ।
हजुर हजुर
यो यहाँको बस्ती हो सर, रारा बस्ती कोलपुर माथि।
यत्रो पानीले पहिला त्यत्रो 80-90 घरलाई पुग्थ्यो, तर पहिला अलिक ठुलो पनि आउँथ्यो होला सायद पानी है,
यो पानी खोला पर्खिरहेछ सर, यो पछि ल्याएको यो।
पछि ल्याएको है। ल मैले अब पानी खान थालेँ। ल कति मिठो हो पानी, कस्तो मिठो छ है।
मिठो हो सर, अब देवताले मुतियान राम्रो आउँछ सर।
ल चोखो हुनु पाउँछ।
58 सालमा राजदरबारको घटना हुँदाखेरि हेलिकप्टर यहीँ खसेको छ, रानी पनि यहीँ बिचमै यहीँ तालमै छन्।
हजुर हो र, यहाँ हेलिकप्टर।
हो सर, हो। 58 सालको घटनामा यता ताल रानीलाई एउटा बस्नु भएको थियो, रानीलाई यहीँ ल्याएर अब के हो षड्यन्त्र भन्नु भएन, अब कुन कारणले कसरी गए के गरे, यहीँमै ताल पानीमा छुवाएर हेलिकप्टर पड्केर अनि दुईवटा जना बाँचे, अनि उनलाई के बनाएर रहेछन् अनि भन्छन् सर, हामी सुनेको।
हजुर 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 अनि हो र 58 साल
चाइनाका जलसेना ल्याएर पनि निकाल्न सकेनन्।
हजुर हो है। भनेपछि यहाँ रानी विलिन भन्नुभयो यही तालमा है, रारा तालमा। ल यो कुरा पनि मैले नयाँ कुरा सुन्नु पाएँ।
एउटा अर्को कुरा गरौँ सर।
भन्नु न।
एउटा ऋषिहरू ऋषि रहेछ अरे।
हजुर हजुर
अब यस्तै आएछ जस्तै भिक्षा मागे, कोहीले दिए कोहीले दिएनन्।
हजुर हजुर हजुर।
अनि यसमा पनि तल गाउँ थियो, केला पाक्थे भन्थे। अनि त्यो हुँदाखेरि सर अनि त्यो ऋषिले अब कुनै रिसायो होला सर, केही भयो होला, अनि त्यो चिन्डो फुटालेर हाम्रो बुवा बाजा पुर्ख्यौलीले यो ताल बनेको भनेको सुनेको कुरा सर।
हजुर हजुर हजुर। यसरी यो तालको उत्पत्ति भएको होइन?
उत्पत्ति भयो। यसमा पनि पञ्चवती देवता बसेका छन् सर ठाउँ ठाउँमा।
पञ्चवती।
एउटा माई भवानी भनेको त्यो पारी चुच्चामा छन्।
हजुर।
एउटा महादेव मन्दिर भनेको त्यहाँ पर छ सर, ठुलो मन्दिर छ। एउटा महादेवको थान त्यहाँ छ, एउटा महादेवको थान यहाँ छ।
भइहाल्यो।
अनि यता आर्मीहरूले पनि पूजापाठ गर्छन् सर। सबै सधैँ यो महादेवको थान छ नि जो, त्यो महादेव त छन्।
हजुर
कसरी भयो भने सर, यो पानी ढल्काइ त कता यतातिर छ नि सर, यता त पूर्व पऱ्यो।
हजुर। पूर्व।
अनि ठाकुरज्यूले, छाना ठाकुरज्यूले भने कि ओहो यत्रो पानी पूर्वतिर ढल्केपछि मलाई त मान्दैनन् भनेर सर, अनि त्यहाँबाट बाण हानेको छाप छ, ठुलो मन्दिर छ।
हजुर हजुर।
अनि यता हिजो हामी छिर्यौँ नि, पारी पारी नयाँ नयाँ बुझेको नयाँ बाणले छेडेर उता पानी पश्चिम ढल्काएपछि बनेको छ।
त्यो निकास भएको पश्चिम ढल्का। ए त्यस्तो है।
हजुर
बाणले हानेको निशाना पनि छ भन्नुभएको।
निशाना पनि छ सर,
यहाँ कहिलेकाहीँ यस्तो मेलाहरू त्यस्तो लाग्छ कि लाग्दैन?
लाग्छ सर। मैले हिजो कुरा गरेको थिएँ नि उसको नन्दकृष्ण जोशीको, यही ठाउँमा मेला रातिभरि उसँग देउडा खेलेर उसको भारी बोकेर म ताल्चामा गएको थिएँ।
लाग्छ है। हजुर हजुर हजुर।
अनि पैसा उसले तिरेको थियो भन्ने कुरा गरेँ नि सर।
खानेकुरामा ठिक छ, राम्रो। अनि त्यो पारी पनि वारी पनि सँगै हुन्छ कि वारी पारी अलग अलग हुन्छ मेला चाहिँ?
मेला एउटै यहीँ हुन्छ सर,
ल हेर्नु अब कति सफा छ भन्ने कुरा चाहिँ, यति कञ्चन होइन त, यस्तो राम्रो कि कति सफा कि।
एकदम कञ्चन छ सर। त्यो भएर त सर यहाँबाट आउने मान्छेले यहाँ कसैले फोहोर नगर, कसैले केही नगर, अनि यहाँको तीर्थको जल भनेर मान्छेले घरमा लिन्छन्,
ओहो हो सही हो। यो यति पवित्र पानी छ, सङ्लो सफा स्वच्छ होइन, शान्त।
मान्छेले पानी छुन्छन् अनि यस्तो गर्छन्, सबैले गर्छ, हुँदैन सर।
यसलाई हामीले फोहोर गर्नु हुँदैन। हजुर, हामीले केही खाए पनि त्यो प्लास्टिक हाम्रो खल्तीमा राख्ने, अनि जहाँ डस्टबिन भेट्छ फोहोर फाल्ने डब्बामा त्यहाँ गएर फाल्ने।
सर त्यहाँ राख्ने।
त्यसो गऱ्यो भने चाहिँ हाम्रो यो तल रारा ताल चाहिँ सधैँ यत्तिकै हेर्न पाउँछौँ। हाम्रो पुस्ताले, पछिका पुस्ताले, अझै पछिका पुस्ताले पनि होइन।
तर यो लाग्ने नेताहरूले अब यहाँभन्दा अगाडिका नेताले के गरे कस्तो गरे यहाँसम्म यो भइरहेछ, योभन्दा पछि लाग्ने नेताले राराको बाटो सुधारोस् भन्ने हाम्रो प्रत्यक्ष छ सर, माग छ सर।
हजुर हजुर। ओ माग छ होइन। हजुर सही हो।
बाटो बनाइदिनु पर्यो सबैभन्दा पनि हामीले।
सबैभन्दा बाटो राम्रो भयो भने
अनि पाहुना गेस्टहरू आएपछि हामीले उसलाई स्वागत गर्न जान्नु पर्यो, उसलाई केही नराम्रो बोल्नु भएन, उसको सामान चोर्नु भएन, उसलाई केही झुटो बोल्नु भएन, उसलाई हरेक कस्तो क्वालिफाइड गरेर उनको मन कसरी झिन्ने भन्ने मान्छे सबैले कल्पना लिनु पर्यो सर।
हजुर पऱ्यो पऱ्यो। हो हजुर हजुर हजुर। राम्रो विचार हो तपाईँको। यो राराको पानी चाहिँ कर्णाली जुन नेपालको सबैभन्दा लामो नदीसँग मिसिएर जान्छ अरे कि, यति सफा छ कि कुरै नगर्नु। ओहो, यतिको सफा मैले त कहीँ पनि देखेको थिइनँ। निलो फराकिलो सफा
रेडी खानु हुन्छ दाख
मन्ने शीतलो पानी खालको। ल हामी यहाँ आइपुग्यो।
धुनु पऱ्यो,
यहाँ चाहिँ
बस्नेहरू होला नि यहाँ आएर।
रिसोर्टहरू छ।
अनि कता हो जाने?
मास्तिर जाने हो हामीले खाना खाने यही हो।
यही हो सर।
ल हामीले खाना खाने ठाउँ चाहिँ यहीँ रहेछ होइन। अब खाना खान्छौँ अनि खाना खाएपछि फेरि हामी बोटिङको लागि चाहिँ अगाडि बढ्नेछौँ। त्यति बेलाको भिडियोको लागि चाहिँ एकछिन प्रतीक्षा गर्नु होला है त। हामी खाना खानको लागि चाहिँ राराको ठ्याक्कै पारिपट्टि रिसोर्टमा, के होटल हो? डाफे होटल, जुन हामीले पारीबाट देखेको छ हिजोदेखि यही होटल हो। यस्तो रहेछ। आमा यो बसेर खाने ठाउँ यो यता रहेछ। ल यस्तो रहेछ। ल आमा राम्रो चट्ट लगाएर। ल त्यो काठको बोक्राले त्यो छोपेको कि काठैले त्यो? काठै हो। काठको बोक्राले त्यो भान्सा बनाएको। रिसोर्टमा खाना खाएर चाहिँ अब हामी चाहिँ बोटिङको लागि चाहिँ यता अगाडि बढ्दैछौँ। साथीहरू गइसके, म चाहिँ अब ढिलो ढिलो गर्दैछु लास्टमा यहाँ भिडियोको लागि भएर। यहाँ।
यहाँबाट चाहिँ भ्यू रहेछ, भ्यू हेर्न पाउँदो रहेछ यहाँ लेकको। ल प्रति व्यक्ति 500 गर्नुभयो।
म त विद्यार्थी हुनु के अरे डिस्काउन्ट हुन्न।
डिस्काउन्ट हुँदैन सर।
ल सर, लाइन लाइन।
ल चारजनाको 2000। ल लिनु त।
सर यो लाइन
ल है, ल
के पनि गाह्रो हुन्छ, गाह्रो हुन्छ सर।
फाइनली हामी चाहिँ अब बोटको लागि चढ्दैछौँ है त साथीहरू। ल चट्ट लगाएर ल साथीहरू, ल केटा
ल हामी बस्यौँ। हजुरको बसाइ भएन सर, यता हो त्यस्तो हो त्यसै।
हो। आइमा ल टुप्पोति बसेर अलि
ल है, कता हो म फर्किने?
यतातिर फर्किनु माथितिर।
ए आउनु है लिन, बिच बाटोमा आउनु हिँडेर।
ल है, अब राराको पानीमा अब हामी बोटिङ गर्दैछौँ। 11 जना छौँ हामी। ल
यसो सस्तो सस्तोमा मिलाइदिनु पर्ने हो।
बोटिङको लागि हामी अब यहाँदेखि पारी जान्छौँ।
तलमाथि गर्ने
कति बजी ठ्याक्कै अहिले टाइम हेर्नु त?
3600 हुन्छ।
ठ्याक्कै टाइम हेर्नु कति लाग्छ?
अब त्यहाँ भएपछि सर मुर्मा
1 बजी भन्दा पनि भयो। ल ल हामी 1 बजी हिँड्यौँ। ल अब कति मिनट लाग्छ हेर्दै जाउँ है त।
आज मान्छे
जति लाग्छ म त्यति नै भन्छु है। यहाँ हुन्छ हाम्रो यहाँ चलाउने चारजना चलाउनु भएको।
कर्मचारी
अब केही आइकन खाने हामी
त्यो त यहाँ त्यही बस्नुहुन्दा 1600मा।
1600 तल 1600।
तपाईँले हान्ने हो।
हाम्रो चढ्यो यार।
गम्भीर सर खोइ
हाम्रो चढ्यो पर।
रारा तालमा चाहिँ डुङ्गा सल।
1600 दुईवटा तलमाथि।
ल हामी त्यो हो रिसोर्ट छोडेर यहाँदेखि चाहिँ हामी यहाँ आइपुग्यौँ। ल ल
700-800 दिने।
छैन मलाई सही छैन, म घुम्ने पैसा।
त्यहाँ पनि धेरै मजा आयो किनभने त्यहाँ पनि
ए 3 महिनापछि आउँछ जस्तो त्यो रुखहरू बस्छ।
को म त्यहाँ आउँछु बाबु।
माथि आउनु अब आउँछ अब बिस्तारै।
169.7 मिटर गहिरो छ होइन?
नै
यो रारा चाहिँ 169.7 मिटर चाहिँ गहिरो।
लगभग लगभग 70 हुने।
कति प्रजातिको माछा पाउँछ भन्नुभयो यहाँ?
7।
7 प्रजातिको यहाँ माछा। यसको यहाँ चाहिँ हामीले मार्न पाउँदैन है यहाँ?
नै, निषेधित एरिया।
निषेधित है।
एरिया। त्यसमाथि 3टा असला माछा पाइन्छ।
3 किसिमका
असला त्यो रैथाने नेपालको, नेपाल मात्रै पाइने एउटा चाहिँ यतालमा मात्रै पाइन्छ।
हो,
रारा असला भन्ने।
तिन प्रजातिका
संसारमा कहीँ नपाउने, यहाँ मात्रै पाउने?
तिन प्रजातिका
विश्वभरिमा यो तालमा मात्रै पाइन्छ एउटा माछा, रारा असला।
के माछा हो त्यो?
रारा असला, असला माछा, ट्रक रारा असला हुन्छ, कालो असला हुन्छ यहाँ। अनि त्यसपछि तपाईँको अर्को भनेको तपाईँ तिल्के असला भन्ने हुन्छ। तिल्के असला, रारा कालो असला चाहिँ नेपालको रैथाने हो। अनि यो चाहिँ यो तालको मात्रै रैथाने नै हुन्छ लगभग।
त्यो लेखेको
तिल्के असला, झिल्के असला।
हामी केही छैन र।
हामी माथि डाँडामा पुगेर
हामी चाहिँ मुर्मा टप त्यो हो, हेर्नु है।
उहाँ माथि टापमा
हामी गएर यो मुर्मा टपमा गएर
फेरि तल झर्छौँ।
हिजो साँझ त्यहाँ गएर बस्यौँ होइन, घोडामा चढेर तल सल्लेरीबाट। अनि अहिले चाहिँ हामी यताबाट अर्को बाटो आएर नै खसेर अहिले यहाँ पारी खाना खाएर, यहाँ खाना खाएर हामी त्यहाँबाट बोटिङ गरेर अहिले आउँदैछौँ।
त्यो डाँडामा गएको कस्तो छ बोटिङ मान्छे छ। बल्ल 14 मिनट भयो।
त्यही त। अनि अहिले आधा पुग्यो भन्दा नि 28 मिनट लाग्यो।
चारजना हानेर हो, दुईजना हान्दाखेरि 45 लाग्थ्यो कि।
हो हो र, के को हतार छ हामीलाई? बिस्तारै जानु हुँदैन
हतार त हामीलाई चाहिँ फेरि फर्किनु पर्ने छ क्या।
फेरि यार। त्यसो भए त यार गाह्रो लाग्ने भयो नि त रेजी
भनेपछि यहाँ थुप्रै मोबाइलहरू खस्यो
है। मोबाइलहरू खस्यो होला नि यहाँ, खसेपछि त यहाँ त होइन।
नम्बर
हजुर, यहाँ त मोबाइल त त्यो यस्तै लाइफ ज्याकेट लगाएर चल्नुपर्छ कि होइन मोबाइलमा कि सानो नडुब्ने खालको।
9867।
हामी जल लाने हुन्,
हामी जल लाने हो राराको, अनि खाने हो।
ल भरिदिउँ त।
ल अब हामी चाहिँ आधी घन्टा चाहिँ हिँडिसक्यो, अब मात्रै 5-10 मिनटको बाटो छ।
ल एकदम शुद्ध जल लिएर जाने हो।
छैन होला त्यही पनि है। कति मिनट लाग्छ होला अब अनुमान?
5-10 मिनट।
5-10 मिनट लाग्छ अरे। ल त्यसपछि हामी पारी पुग्छ। त्यसपछि घोडा चाहिँ बब्बाल कुदाउँछ हामी। अरे
कुदाउने हुन्।
घोडा छैन अरे, मागोदैन घोडा।
कुदाउने हो।
तपाईँ पनि घर जाने आउनु?
उता उतै हो।
बट्टीको भेट्ने के अरे मिलेकोले।
बट्टीकै झल्के यहाँ आइरहेछ, याद आइरहेछ होइन। यही
फोटो लानु
म त ब्रेक त केले लगाएको ब्रेक?
मैले
लाउँछ ब्रेक सक्यो सक्यो।
ल हान हान
गाह्रो यो
ल
डेस्टिनेसन आइसक्यो है। 500 रुपियाँ गयो,
ल
500को सकियो।
ल यत्तिको बस्नु, अब घुम्दैछ।
ए अब यहाँ हामीले चाहिँ घोडा दौडाउँछ।
ल ल ल ल ल,
भिडियो बेला घुम्दा भिडियो बनाउँदैन, भिडियो बनाउनु त जसले गरेर पनि भिडियो चलाउनु पर्दैन क्या त्यसरी।
कसले? मैले म भिडियो त अलरेडी छँदैछ त, रेकर्ड भइरहेको छ। सर र घुमे चाहिँ 360 डिग्रीमा चट्ट घुम्छ।
ए 360,
तपाईँलाई त हेर्नु मिल्दैन अब।
मैले हेरिरहेको छु।
ए मैले कता हेरेँ?
अरे 360 बोटको 360।
ए सकियो हाम्रो। अब कारण
ए बान्ने के भन्छ?
केटाहरूले भिडियो खिच्दै फोटो खिच्दैछ यहाँ है। फोटो खिच्ने हो। ओ नेपालको झन्डामा म फोटो होइन भिडियो खिचिदिन्छु।
हो यति बस्न, हो त्यो बस्न यत्तिको, हो यति बस्नु, हो यस्तै, हो यस्तै।
पछाडि चाहिँ नेपाली फ्ल्याग उडिरह।
आउँदो रहेछ कि फेरि।
ल अब एकछिनमा घोडा चढ्ने है।
ल त नि।
ल खोइ खोइ यता आउनु न त। आमामामा।
चल।
दुइटा दुइटा बराबर समात न बुढा, तान न तान न आफूतिर। कहाँ दौड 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 दौड। हजुर।
हेलो गाइज, हामी अब चाहिँ रारा लेकदेखि फर्किँदै हो घोडामा। यसरी घोडा सवारी भइरहेछ। के गरेर होइन, यस्तै हो, रमाइलो भइरहेछ जे होस् होइन दाइ। एकदम लौरोले अघि चाहिँ घोडा दौडाउनु भएको थियो दाइले, अहिले चाहिँ अलि उ भयो अरे क्या, घोडालाई पनि अलि रेस्ट दिउँ भन्ने भयो नि दाइ।
हो
त्यही भएर अलि यो थाक्या पनि छ, अहिले फेरि कुदाउने, अब भिडियो नबनाएर कुदाउने साथी।
फेरि कुदाउने हो।
ल खेल्नु खेल्नु, लट्ठीले हान्नु न, आज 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 हान्नु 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 हान्नु। चल।
ल है साथीहरू, ल अब हामी रारा लेक हिँड्यो। रारा लेक घुमेर सकाएर घोडा दौडाएर पनि अब हामी चाहिँ सल्लेरीतिर लाग्दैछौँ। दामी देखिन्छ कि है।
4 बजे होइन।
रारा लेक चाहिँ ल पर छ है। घोडाहरू।
यहाँबाट
ल है साथीहरू, ल हामी अब सल्लेरीदेखि अब घरतिर लाग्यो। अहिले कति बजी छ थाहा छ तिमीलाई? ल अब आज हामी चाहिँ सल्लेरीभन्दा थोरै तल 1-2 घन्टा साँझ 1-2 घन्टाको बाटो यात्रा गर्छौँ। अहिले तालचा एयरपोर्टसम्म पनि जान्छौँ, त्यसपछि हामी बाटोतिर लाग्छौँ है। साथीहरू अगाडि हिँडिरहेछन्। बाटो अब भोलि बिहान जाउँ भने बाटो चिप्लो हुन्छ, रातभरिको चिसोले भन्ने भएर अहिले नै हिँडेको छ। बिस्तारै बिस्तारै अब चढ्नुपर्छ। रारा ट्रिप पनि सकियो। अब म तपाईँहरूलाई तालचा एयरपोर्ट पनि देखाउने छु। अब तालचा एयरपोर्टतिर हामी जान्छौँ है त। कस्तो छ थाहा तपाईँहरूलाई देखाउँछु म मुगुको तालचा एयरपोर्ट, जहाँ तपाईँहरू प्लेन चढेर पनि रारा हेर्न आउन सक्नुहुन्छ। ल साथीहरू, यही हो सल्लेरी जाने गेट, रारा निकुञ्ज अथवा रारा ताल जाने गेट। यहाँबाट हामी दायाँ लाग्यो भने घरतिर जान्छौँ होइन, तर सिधा गयो भने चाहिँ तालचा एयरपोर्ट जान्छ र यहाँ 2 मिनट जति लाग्छ बाटो, नजिकै छ र त्यो तालचा एयरपोर्ट कस्तो छ हेर्छौँ अनि देखाउँछौँ पनि है त। त्यसपछि हामी फिर्ता भएर घरतिर लाग्छौँ। ल
यो नभएको
पिचै छ। के हेर्नु यतिमा उड्ने है, यति छोटो छ। ल साथीहरू, यो तालचा एयरपोर्ट हो, त्यहाँसम्म रहेछ।
यो कति मिटरको छ यो रनवे?
500 मिटरको रनवे रे यो मात्र। यहाँबाट चाहिँ नेपालगञ्जसम्म मात्र जान्छ अरे प्लेन, र नेपालगञ्जदेखि यहाँसम्म मात्र आउँछ। नेपालगञ्जदेखि काठमाडौँ जानु भए अर्को प्लेन चढ्नुपर्छ।
ल साथीहरू, फाइनल्ली हाम्रो रारा ट्रिप पनि सकियो होइन। अन्तिममा हामी यहाँ तालचा एयरपोर्ट पनि आयौँ र हेऱ्यौँ पनि होइन। अब हामी चाहिँ अब यहाँदेखि अब हामी फर्किन्छौँ होइन। अब आउँदाखेरि जति भिडियो खिचियो सम्पूर्ण भिडियोहरू हेरेर साथ दिनुभयो। अब फेरि अर्को भिडियोहरूमा पनि भेट्ने बाचा गर्दै अहिलेको लागि हजुरहरूसँग बिदा माग्छु। हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद भन्दै पुनः भेट्ने बाचाका साथ अहिलेको लागि बिदा हुन चाहन्छु। बाई बाई, नमस्ते, thank you.